आज टेबल, डाइनिङ टेबल आयो है। बुढो अब खरो भइगयो, कति खोल खाल गरेर बनाइहालौँ भइसक्यो। त्यहाँ एकछिन बस्न मन नलाग्ने मान्छेलाई।
कतिखेर बनाऊ भनेपछि ल भाइ त्यो।
होइन, कति पानी परेको के। हेलो नमस्ते, आज पनि फुडी खुर्सानी भ्लगमा सबैजनालाई स्वागत छ है। हामी चाहिँ बुढाबुढी अब
ल हजुर, मेरो नमस्कार हजुर। धेरै दिन भयो है, अलि बिजी बिजी भइयो, त्यसरी दौडधुप।
धेरै दिनपछि हजुरले दर्शन गर्न पाउनुभयो कि मेरो युट्युब फ्यामिलीलाई।
धेरै दिनपछि, धेरै दिनपछि। ल हजुर, युट्युब फ्यामिली धेरै दिनपछि धेरै मिस गरियो।
आज बुढोले छुट्टी लिनुभएको छ, अब खै कता कता लानुहुन्छ। आज चाहिँ मेरो पर्दा पनि फेरि के अरे फर्काउनु छ क्या, त्यो डुलेममा किनेको, अनलाइन किनेको, त्यहाँ अनलाइनमा किनेको, अब दोकानमा गएर फर्काउने भनेर। अनि बुढोले खै बिएनक्यू पनि जान्छ होला त्यो गम फुल लिन। अनि हिजो पनि आमा छोरी गएर भनेको भ्याएन होइन, त्यहाँ जान्छ कता कता जान्छ। अनि बुढोले बिचरा हिजो राति मासु पोलेर खानु मन लाग्यो भन्नुभयो थियो क्या, अनि खाने भए खाऊँ न त भनेर हामी नेपाली पसल पनि जान्छ होला टाउनतिर, अनि बार्बिक्यू खान्छ होला। भिडियो लास्टसम्म हेर्दै गर्नु होला। आज पानी परिरहेको छ, वेदर पनि साथ दिएको छैन है, अनि त्यति चिसो त छैन है, तर है छैन, त्यो 4 डिग्रीको कति डिग्री, 3 डिग्री रहेछ अहिले।
छैन, चिसो छैन, पानी अलिक चिसो छैन, होइन भयो, चिसो छैन कि
चिसो छैन त्यस्तो होइन, मुटु कामले चिसो छैन, नत्र त 3 डिग्रीमा त कस्तो जाडो हुनुपर्ने, जाडो छैन।
छैन छैन, जाडो
पानी के हेर्नु न, म नोभेम्बर 18मा हामी सरेको होइन, ए त्यहाँबाट पानी 19बाट हो कि के हो, ए 18बाटै पानी परेको पऱ्यो। त्यो हप्तामा एक दिन चाहिँ पर्दैन होला, नत्र हेर्नु त पानी परेको पऱ्यो। यो साल त म त अचम्मै परेको छु, बुढोले भनेको त बिजी स्ट्रोक भएर हो कि के हो साँच्चै, यो साल त अचम्मै भएछ कि। कति महिना भयो, नोभेम्बर डिसेम्बर जनवरी 3 महिना लाग्यो, पानी परेको परे चाहिँ नन स्टप भइसक्यो कि।
पानी त परे पऱ्यो छ त, नन स्टप के है, त्यस्तो खालको भनेको।
हेर्नु त पानीको परेको परे चाहिँ,
बिहान त उज्यालो हुन्छ, नपर्ला भने भरे त के भयो, पानी परिहाल्छ।
पानी परेको परे, यस्तो झ्याउ लाग्दै कस्तो होला।
अझ मासु पोले खाने, छाता ओढेर रमाइलो हुन्छ अझ।
मेरो बुढो फेरि अलिअलि यसो पानी पऱ्यो जस्तो जाडो पनि पानी फेरि बेला बेला मासु पोलेर खानु मन लाग्यो भन्नुभएको छ कि।
धेरै भन्नु आफ्नो हल्का
अनि मलाई फेरि त्यो भैँसी बुढेसकाल लगाएको त के के खानु मन लाग्छ, झन् के के हो के के हो, त्यो उस खानु मन लाग्छ कि, बफको मासु पोलेर खानु मन लाग्छ क्या, सेकुवा अलि त्यो माइतमा खाएको त्यो भैँसीको मासु, त्यो गाउँको भैँसीको मासु पोलेर खानु मन लाग्यो त्यो पनि।
सेकुवा। आज छ कि छैन कुनै? उहाँ हेजमा त मङ्गलबार आउँथ्यो कि नि है, यहाँ के छ कि?
हाम्रो हेजतिर उता, हाम्रो हेजतिर गरे, लन्डनतिर त मङ्गलबार मङ्गलबार आउँथ्यो के अरे, यहाँ त खै अब चाहिँ भयो भने ल्याउनु पर्ला आधा किलो जति ल्याएर,
त्यही त, हेजमा त मङ्गलबार आउँथ्यो। यतातिर के छ अब?
बेली ल्याउँछु 2 किलो। हिजो पनि टेस्कोमा अलिक सेल लगाएर रहेछ, त्यो पनि तरकारी खानुहुन्छ भनेर के, छाला बिनाको आज त्यहाँ 2 किलो जति ल्याउनु पर्ला बेली। ससेज झिकेर राखिदिएछु। अनि अब लिडल पसेर विन्स लिएर आउनु पर्यो, पोक खान नखाने मान्छे यता। अनि अलिकति बफ मासु। ल
कसरी गीत है, भुवन सिंह थापाले गाएको थियो है, ज्याक रायले भन्छ तिम्रो मायाले के भने।
मेरो बुढो त फेरि भुवन सिंह थापा त्यो भ्लगर के, कताको तनहुँको होइन मगर है, भुवन सिंह थापाको भ्लगको फ्यान हो के। त्यो गिदाएको, त्यो गिदाइरहेको भिडियो गीत गाएको थियो कि आजको भ्लगमा, आजकै होला है हामीले हेरेको बिहान। अनि त्यही गीत आउनु लाग्नु भएको छ कि। जाँदैछौँ। आउनु हजुरकै पाराको गीत आउनु न, हजुरले आफ्नै के भन्छ ल गुनगुनाउनु त मादल गाएर।
भरे भरे काम त मादल बजाएर, भरे भरे मादल बजाएर पानी त्यतो परिरहेको छ, चट्ट चाहिँ मासु पोलेर चाहिँ मादल बजाएर चाहिँ कुना बसेर गाउनु
ल ल झ्याउरी गाउँदै उठ बस्छ नाच्दै होइन,
चाहिँ
छुट्टी मनाउनु पर्यो नि।
छुट्टी मनाउनु पऱ्यो नि, छुट्टी त मनाउनु त्यसरी हो नि त नि, कहाँ छुट्टी हो नि अब होइन, छुट्टी भनेको त रमाइलोसँग मनाउनु पर्छ होइन, रमाइलो गर्ने हाँस्ने खाने हो नि, छुट्टी भनेको त्यो हो नि त नि।
लु ए ल ल के गाडीमा बोल्दै गरेको नि भयो, 3 मिनट कति भयो, 3 मिनट 4 मिनटै भएछ बुढो। ल जाँदैछौँ है, भिडियो लास्टसम्म हेर्दै गर्नु होला। साँच्चै खास त हामी त चस्मा लिन जाने हो कि, खास हिजो लिन आऊ भन्थ्यो आइतबार, बुढो चाहिँ जाऊँ भनेको त सन्डेको दिनमा त अलिक छिटो काम जान्छु अनि छिटो आउँछु भ्याउँदैन भन्नुभयो नि, आज जाँदैछौँ कि। चस्मा पनि ल नबनाउनु पर्ने रहेछ। बुढोले त जरुरी थियो किनभने ट्याक्सी चलाउनु पर्ने, कहिले कहिले त्यो अर्डर आउँदाखेरि स्क्रिनमा होइन। मलाई फेरि मोबाइल हेरेँ कि 4-5 मिनटपछि तिरिमिरी भएर अनि त्यो मोबाइलको अक्षर पढ्न सक्दैन कि, नत्र फेरि मोबाइल हेरेन भने त फेरि केही प्रब्लम छैन कि। अनि नल्याउनु हुँदा त्यो रिडिङ ग्लास भनेपछि नल्याउनु हुँदो रहेछ। टाढाको जति पनि देख्छु, नजिकको नि यस्तै नजिकको त अब देख्दैन होइन, त्यो मसिनो त, तर देख्छु के अरे, फेरि जचाइहाल्यो है।
सधैँ युज नगर्ने हुँदैन, नगर्ने मान्छेलाई।
अनि चाहिँ मोबाइल हेऱ्यो कि 3-4 मिनट मोबाइल हेऱ्यो कि तिरमिरिन्छ कि, अनि आँखा तिरमिरी भएछ।
धेरै मोबाइल हेर्दैन नि, धेरै मोबाइल हेर्दैन।
त्यो कहाँ धेरै मोबाइल त होइन कि, हेरेको 2-3 मिनट 3-4 मिनटमा त्यस्तो हुन्छ क्या।
ठिकै छ नि, लिएर के भयो त नि।
अनि के अरू के हो र, यस्तो जानै लेखेको नि के हो र। पाइहाल्यो क्या आउने बित्तिकै। उता पनि रहेछ, यहाँ पनि थियो है, पाइहाल्यो। यहाँ चाहिँ 1 घन्टा फ्री छ कि।
आज थुप्रो छ नि।
जति अरू बाहिर खान जति खर्च पैसा के अरे गर्न उस के अरे चुइया नगरे पनि कार पार्क गर्ने बेलामा चाहिँ फेरि 1 पाउन्ड भने पनि लोभै लाग्ने के है।
झर त, झर झर झर।
पाए ए जति पनि रहेछ अहिले त। छाता लिएर आउनु पर्ने रहेछ। अहिले त बाक्लै फुसफुस पानी पऱ्यो भाइ, कति हिँड्नुपर्छ मात्रै। मेरो बुढो हेर्नु कुद्नु भएको अन्त पानी परिरहेको छ यस्तो सिमसिम चाहिँ कस्तो बाक्लै पानी परेको। सब्जी पसल यहाँ पनि पाउँछ। ए सुन्तला रहेछ, ए होइन टाउनभित्र आयो है। चस्मा पनि लियो कि लु। रेडी कस्तो देखिँदैछ? ट्राई गर्ने अरे के मेरो बुढो। खै यता हेर्नु त, गोराटा आयो कि?
सही छ होइन?
आयो, ठिकै आयो।
ठिकै छ।
म मेरो चाहिँ रिडिङ मात्रै हो नि त, अनि मोबाइल हेर्दा अनि रिडिङ गर्दा मात्रै युज गर्ने अरे के, अरू है नत्र पनि पर्दैन भन्ने चाहिँ के। जाम I we desk अन्त मन्डे पनि कति धेरै मान्छे हो के
मेन प्लाजा यहाँ बाहिरबाट पनि यहाँ बाहिरबाट यहाँ
है, एउटा सबै सेट एउटै होला भनेर एउटै है। त्यत्रो त्यो टेन्टहरू सबै सिद्धियो होइन फाली फाली।
त्यो उपर हो कि त्यो
नक्सा हेर्नु पछाडि ऊ त्यस्तो हो कि हो, त्यही नै हो,
ठिकै ठिकै।
ठिकै हो।
त्यो बिछाउनु कि यसरी सानो मासु
मासु काट्न भुइँ के अरे भुइँमा देख्छ हुन्न कि मासु काट्न अथवा त्यो अब गार्डनमा काम लाग्छ के।
मासु गर्नु होइन, त्यो मासु यसो काट्दाखेरि
ए मेरो मल यसो मल पनि त्यो बिछाएर गर्ने के, मल माटो मोल्दाखेरि त्यो पनि लिनु न एउटा। ए कपिराइट आउनु होला साँच्चै मल पनि पाउँछ भन्थ्यो यो 1 पाउन्ड सौमा सस्तो कहाँ होला साँच्चै मल पाउने। मल हेर्नु त, ए माटो मल हामीले अस्ति नै कति खोजेको यहीँ रहेछ। कालोमा लैजाउँ कि, कालोमा मैला दिँदैन कि, झाप्पा जे पाउनु देखिहाल्छ कि। कालो लैजाउँ त, कालोमा लिनु। कति पाउन्ड हो? 1 पाउन्डमा भाइ। फेरि खप्ने कि नखप्ने हो?
आउँछ, यही आउँछ यो हो नि होइन, यही लैजाउँ कि।
आउँछ नि, यही आउँछ नि हाम्रो त्यो प्लास्टिकको भएको यस्तो कटरसँग त्यही आउँछ क्या। स्ट्रो पनि लानु पऱ्यो क्या। अनि त्यो रियुजवाला के त्यो स्टिलको थियो क्या, फाल्दैछ कि बच्चाहरूले सबै पुरानो भयो भनेर। अनि खाने बेला कहिले खाँचो नि। अनि यो त यो पनि थियो कि यो प्लास्टिकको पनि कता राखेँ कता राखेँ फाल्यो कि के लगेर जानु पऱ्यो। कहिले कहिले त चाहिने कि। हेर्नु न है प्याज अहिले त छ्यास्ती पाउने, नचाहिने बेलामा ए चाहिने बेलामा कति नै 1 पाउन्डमा भाइ। गमलामा रोप्नु पऱ्यो है, उस खान त हुन्छ। 1 पाउन्डमा सस्तै रहेछ भाइ। के अरे गमलामा गाडिदिनु पऱ्यो कि होइन। यो लैजाउँ है प्याज है, गमलामा गाडिदिउँ कि सब खानुहुन्छ भाइ।
यहाँ चाहिँ हुन्छ, बाहिर गाडी के हुन्छ कि।
अँ है, अँ ल है, पात खानुहुन्छ नि त। बारी भयो कति लाउँथ्यो भाइ। पोहोर त मेरो कस्तो राम्रो भएको भाइ फुलहरू, मिक्स फुल पनि लैजाउँ अरे के, यिनीहरू लाने त एउटा ए यो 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 अनि पहेँलो लैजाने, यो त नलैजानु पर्ला।
एउटा नि फुल लगाएर लैजाने यो मन पनि त हो, लगाएर गाडिदिनु मिलाएर गाडिदिनु यो भएन, यो होइन, यो अन्त नलैजाउँ अलि पहेँलो कि
पिङ्की के रातो नलाने, यो लाने, यो ए यो रातो र पिङ्क नलाने।
होला नि। रातो हाल्यो मैले एउटा ठुलो आएर
ए अँ
टक टक लाएर के मिलाएर
कस्तो मलाई त हेर्नु त प्याज हेर्नु त, हेत्तेरिका कस्तो हेर्नु त प्याज। ए बा डबल क्रिम हेर्नु न यहाँ 2 पाउन्ड कति भन्छ अरू ठाउँमा, कति कति पाउन्ड हेर्नु त।
त्यो छैन
ए आमा 1.25 डेट हेर्नु त। 1 पाउन्ड सोपमा के खोज्न आउनुभएको रे?
फेरि यो प्लास्टिक मासु लाग्दैन
अँ के हो मात्रै खोज्न जाने भनेर आउनुभएको। लु म पनि पसिहालेँ। अहिले त हेर्नु त के के थपेँ, यो पनि पाएँ कि मेन है।
के के ल्यायो के
कस्तो बारी नभएर म त चट्ट ल्याएर टाइम पनि भयो 1 घन्टाको फ्री। अब 14 मिनट मात्रै छ के।
फेस्टिभल प्यालेस।
फेस्टिभल प्यालेस।
पानी बस्यो रहेछ अहिले त।
ए, अस्ति हामी
यहाँ उ लगेर जाऊँ कि अदुवा लसुन? अदुवा लसुन छैन।
अनि त्यो तिम्रो पिँडालु है, पिँडालु।
पिँडालु यहीँबाट लैजाऊँ। पिँडालु कि
ए, त्यहाँ हेर न, तरुल आएको यार। हेर, तरुल आएको। जाने हो।
नेपालको होइन के अरे? ल नि लैजाऊँ। यो उयो खोइ त्यो सिमल तरुल ऊ। कस्तो फ्रेस फ्रेस सब्जीहरू पाउँछ कि यहाँ पनि। ठिकै हो, कोही त लन्डनको त्यो बाहिरको दोकानहरूमा त्यो क्वालिटी मात्रै सस्तो हुन्छ, अरू न त एउटै एउटै रेट छ कि। टमाटर त लन्डनको अहिले 2 पाउन्डै पर्छ है। यो नि यो पनि लिएँ कि चोइसम पाक्छै पनि छ, चोइसम लगेर जानु पऱ्यो। च्याउ हेर न, नलानु पऱ्यो, के के लाने हो। यो तरुल पनि लिएँ, 3 थरीको तरुल लियो। अन्त 250 होइन तरुलहरू। प्याज कति रुपियाँ रहेछ है क्या प्याजलाई? अस्ति नेपाली दोकानमै किने प्याज त है। सुन्तला पनि रहेछ, बुढो लिइसक्नु भएको छ अघि नै। हो, टमाटर लसुन पनि लिएँ है। टमाटर चाहिन्छ एकदमै होइन। जे सब्जी खोज्यो भने पाउँछ कि, सेम क्वालिटीमा जस्तै। सागसब्जी मात्रै हो फेरि, सागसब्जी र फ्रुट, अरू खाद्यान्न सामानहरू त पाउँदैन होला, पाउँदैन। ठ्याक्क उता फेस्टिभलबाट निस्केपछि यो दोकान हो के। मेरो बुढो त कता गयो है? सामान त धेरै भयो, एकदम गह्रौँ भयो तरुलसँग। उकालो चढ्नु पर्छ है भारीसँग, ल गह्रौँसँग यति उकालो चढ्नुपर्छ। अब बडाबुढी ऊ यहाँ हौ, एसियन ओरिएन्टल।
खतरा नेपाली दोकान
अब नेपाली पसल जानु लागेको के।
टर्किस
यहाँ पनि छ नि त ऊ कपाल काट्ने, यहाँ हो कि जाने? पक्को मासु लगेर जानु पऱ्यो सर। र अटोमेटिक होइन कि होइन? होइन।
कति हँसाउँथ्यो त अनि।
हङकङबाटै चिनेको।
पुरा मेरो त बस्ने ठाउँ नै थियो नि त्यहाँ।
है, नि काम गर्ने एकै ठाउँमा फेरि दिदी चाहिँ बिहान गर्नुहुन्थ्यो होइन, म चाहिँ बेलुका फेरि पार्ट टाइम गर्थेँ नि त बेलुका।
ए हो, ए चुननमै।
त्यो ग्याङ्गरमा।
ए मैले देखेँ नि उहाँलाई चाहिँ।
कति वर्ष भयो हजुर त गर्नुभयो त्यहाँ त निकै।
उता हेर।
अँ ल,
फेसबुकमा पनि साथी छ नि त होइन हामी।
छ।
बाफ्रे, ल जिग्री, हङकङको जिग्री भेट्नु ल।
मैले त्यहाँ ठ्याक्कै चिनेँ कि त्यो फेसबुकमा भएर, के अरे टिकटकमा भएर देखिराख्यो
अँ
टिकटकमा नि त।
भने चिनेँ नि त, नत्र भने है।
ए, अहिले त चिन्थेन नि, बुढो भइसकेको थियो अनि।
है, कति ग्याप भइसक्यो।
ल।
ल खुसी लाग्यो दिदी है। ल खत्लेमा चाहिँ कत्रो ठुल्ठुलो के के हो? टिएस बटर बिन्स। ए बटर बिन्स त यो पो हो।
के
2 केजी योलाई पो 9.5 पाउन्ड। यो माछा त होइन नि त।
ए रौँ यहाँ ल्याएछ, रौँ
ए रङ फिस केजीको।
पछि लाने कि होइन नि।
ए भनेपछि त छ होला।
त कति मजा छ नि है।
मिठो हुन्छ है यो खाले त।
यो फ्रोजनै काट्नुपर्छ कि नि होइन, उसले डिफ्रोज गरिरहेको छ बिचरा के घरमा त्यो उसले चाहिँ सफा गर्ने जाउने होला कि बिचरा।
त्यो भैयाले पनि लग्यो, भैया डिफ्रुज घर लगेर किनेर डिफ्रुज गरेर यहाँ काट्न ल्याएको छ है। अलिक ठिक्कको सानो लैजाउँ। अहिले त खाली छैन क्या फ्रिजहरू पनि फ्रोजन।
यो लगाएर चट्टाङ्गै। ओहो,
काटेर अलिक खाली भयो भने लगेर काटेर लगेर जानु पर्ला।
यो नानी, यो आज खाने
के हो त्यो? प्राउन? ए प्राउन लिनु नि त।
यो त ओ के क्र्याक यो
भयो क्र्याकर त भयो।
नानी खान्छ नि होइन, नानीले खान्छ नि यो।
क्र्याब, ए क्र्याब खै ए त्यो त खान्छ नि प्राउन, यो फ्राई गरेर।
भोलि भरे फ्राई दिने खान्छ कि बच्चाहरूले होइन।
ल ल हामी न मसलाको छेउमा भएर होइन रुगल चापेको। खै म त उता जान्छु। आज चाहिँ हाम्रो यति नै हो सपिङ। बफको मासु त यहाँ त बिहिबार बिहिबार मात्रै आउँदो रहेछ होइन भाइ?
ए अफलाइनमा नहुने अफलाइनमा
बढिया बुढो। अफलाइनमा
अफलाइनमा हुनु
अहिले त पानी बस्यो। कति कति बुढो कार पार्क थपेर आउनुभएको क्या टाइम? कति 1 घन्टाको थप्नुभयो?
एक घन्टा नहुनेछ, 1 to 2।
ए 2 घन्टाको?
एक घन्टा नहुनेछ, 1 to 2को 220।
अनि कति लाग्दो रहेछ 2 घन्टा? 220 सस्तै हो है 2 घन्टाको।
हो नि।
ए त्यसो त आरामले घुमेर जानुहुन्थ्यो नि।
लन्डनमा उहाँ चाहिँ एक घन्टाको 300 पाउन्ड, 445 पर्छ।
है।
त्यो यतापट्टि हजुर लन्डनतिर त 6-7 छ पर आवर।
ए
यता यहाँ
यता आउने हजुरले पनि कामले कहिले छोडेन गरे। अलिक घर अलि अझै अलिकति काम थियो, पानी परेर गरेँ।
होइन, त्यता ल्याएको त्यहाँ बच्चा अगाडि बनाउनलाई
कहिले त छुट्टीमा आरामले बस्नु न, चट्ट उठ्नु, चिया मात्रै खानु बस्नु, बुढीले के पकाउँछ त्यही खानु बस्नु। सधैँ कति दौडधुप कति काम काम हो भने के
होस् हजुर, होस् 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 हजुर, होस् सरकार, होस्
काम भन्ने कुरा जिन्दगीमा कहिले सिद्धिन्न।
सरकार, होस्
कहिले कहिले त आफूले टाइम निकाल्नुपर्छ नि आफ्नै लागि, त्यति साह्रो पनि बिजी हुने होइन के।
होस्, धन्यवाद।
अब हामी चाहिँ बेनको जान लागेको के, बेनको जाने हो फुल लिन, के के हुन्छ है, जानु पर्यो के। इन्ट्रान्स त यता पो रहेछ है, टक्क लगाएर। ल फुल के के लाउने यो फुल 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 यहाँ पनि छ कि अलिअलि त। ल ठुलो पात लानुपर्छ कि एउटा। यता फुल, यता फुल। लु त्यही यो रातो, यो चाहिँ अलिकति धेरै छ, यो 4 पाउन्ड होइन, त्यहाँ चाहिँ 1 पाउन्डमा, यसको आधा, बिउ एउटै हो नि त। ल होइन त आलुको बिउ। ए फुलहरू त आएरहेछ आएरहेछ, थरी थरी आएरहेछ। यो लानुपर्छ क्या कि यो? फुलहरू त आएरहेछ आएरहेछ। यो कि यो चाहिँ ठिकै लाग्यो, यो चाहिँ ठिकै लाग्छ होइन त है। के को सब्जी लाउने आम्मा, के को फुल लाउने फुल। म त फुल हेर्दा तिरिमिरी तिरिमिरी गयो गाँटे होइन। अब फुल म त लाइफमा यस्तो फुलहरू त राखेको छैन नि त, सागसब्जी मात्रै लगाएको। सागसब्जी त गोडिदिने है, अनि टिप्ने, मल हालिदिए भयो है, गाडिदिएपछि कति सजिलो, फल्छ टिप्छ पकायो। त्यो फुललाई त कसरी होला है? ए आमा, यो कसरी पो अब लगाएर होइन, यो त अनि कसरी हो त? अब यो त पलाउँदै पलाउँदै जान्छ कि जान्न होला है। यो मनी प्लान्ट पनि यत्तिकै भयो त काटिदिने होला होइन, बेसरी झम्म हुने होइन। यो पनि हुन त राम्रै देखेछ कि यो लगाएर राख्ने होला है। ए नि लै लै,
मैले हेऱ्यो भने के
यो मन पर्यो हजुरलाई?
ढोकाछेउमा राख्ने कि ढोकाछेउमा कि होइन, बाहिर कि बाहिर
घर अगाडि इन्डोर, यो त आउटडोर हो होइन कि बुढो?
इन्डोर हो यो सबै।
अँ इन्डोर हो सबै, आउटडोर हुन्न होला, घामले त मर्छ। बुढोले बिचरा फ्रेस नेचुरल के यो फुल घर बाहिर भन्नुभएको छ, यो चाहिँ इन्डोर हो कि बुढो, आउटडोर होइन होला जस्तो लाग्छ है।
फेरि यसलाई जाउँ न, म घर कोठा कि
कोठामा। अँ ल यो चाहिँ लाने हो, यो लाने कि ठुलो? मैले त ठुलो पाएको भएर हो त्यहाँ छ कि।
ठुलो झ हुन्छ नि त, त्यो कि ठिकै हुन्छ
ल यो ल एउटा लैजाऊँ।
त्यो लैजाउँ त हाम्रो कोठा कि होइन।
ल
होइन, यो पानी हाल्ने के गर्नु फेरि यार?
हाल्छ होला नि बेला किन नहाल्ने हो, बाहिर छैन, बाहिर जाऊँ न। सानो मैयालाई एउटा कोठामा लगिदिनु पर्यो, अनि हामीले यो लानु पर्यो। अनि यो ठुलो खाले चाहिँ अलिक ठुलो पातवाला के, त्यो गाभाको पात जस्तो हो त्यो भने चाहिँ सेन्सरी हेरेको थियो कि सानो खाले थियो, ठुलोलाई फोन गरेको त भने चाहिँ अनि ठुलोलाई लिएर डुल्नु पर्ला।
सानो यस्तो लैजाउँ कि सानोले कुन सानो यो
सानोलाई कुन बाहिर जाऊँ न त, बाहिर छ कि छैन अरू फुलहरू? र बाहिर के के फुल रहेछ हेर्नु पर्यो, चट्ट लाएर। ऊ ओहो अहिले त ऊ आएर रहेछ यता त, आछ आछ फुल।
अर्को बिस्तारै बिस्तारै।
अब फुल लाउने बेला त भयो नि त।
यो टुलिप हो,
अब टुलिप लाने हो र?
यो टुलिप हो होइन?
अँ हो टुलिप नै हो नि, तर टुलिप त एकचोटि फुलेपछि नफुल्दो रहेछ क्या यो टुलिप हो नि। मिक्स छ रहेछ, लैजाने एउटा भाँडा लैजाउँ न त गमलामा।
मिक्स रहेछ।
त्यो हाम्रो घरमा थियो कुनाले छैन है, त्यो फुल आएको छैन अझै। ए झर्छ फुल्छ झर्छ फुल्छ, मऱ्यो भाइ। पहिला त्यो फुल मेरो दुईवटा गमलामा 11 वर्षमा मरिगएको, अनि त्यसपछि दुईचोटि लगाएँ मरिगयो, पोहोर पनि ल्याएको मऱ्यो भाइ, बाहिर सुकिरहेको त मऱ्यो होला।
त्यो फुल मरेको त्यो फुल के को यार?
अँ मरेको होला भाइ, सबै सुकिगयो त। बुढीले भन्नुभएको टुलिप नलाने हेर्दा मात्रै राम्रो हो नि त, एकचोटि फुलेपछि फुल्दै नफुल्ने के हुन त भाइ, लैजाऊँ भनेको एकचोटि फुलेपछि त भयो भनेको। अन्त नि त्यो अझै त्यो फुल आएको छैन है हामीले त्यो घर रोपेको।
घरमा कोठालाई नुनु कोठामा
नुनुको कोठामा नुनुलाई नुनु अलि राम्रो हेर्नु न, नुनुले त कुन लाग्दिने होला है, सानो मान्छेले भोलि छुट्टीमा लागिदिनु पर्ला। त्यो आफै यहाँ पनि छ नि त। ए न गमला चाहिँ पछि लिन्छु मैले।
यसको चाहिने फेरि त्यहाँ गमला
गमला त यहाँ हेर्नु पऱ्यो कति छ। यहाँ त अलिक महँगो, ए सस्तै रहेछ 4 पाउन्डमा।
कुन चाहिँ सेतो लाने
बाउ छोरीहरू खालि सेतै सेतो, घर सेतमै भयो, सेतै भयो छ के।
होइन, यो पनि बनाउनु भयो।
ल सेतो लिनु नि त, सेतै अलिक ठुलो भएन?
यो कलर के यो कलर के यो ठुलो भयो त अलिक सानो।
अलिक ठुलो भयो है, अलिक ठुलो भयो, अलिक सानो लिनु। खोज्दौँला कि हिँड्नु हिँड्नु, घर त्यतिकै राखौँला ल, खोज्दौँला हिँड्नु। गमला त जहाँ पनि पाइन्छ, द रेन्जमा पनि छ है, कति राम्रो राम्रो। जाऊँ, अलिक ठुलो भयो क्या, अलिकति ठुलो भयो त्यो। ल हिँड्नु। हाम्रो घरको ठुलो ठुलो हुँदै गएको छ नि त, यस्तो घर लगेको। यहाँ चाहिँ 3.50 हामीलाई, मैले कति
ए मनी प्लान्ट पनि त्यहाँ बाहिर बाहिर ढोका झुन्डाउनु पर्छ कि मनी प्लान्ट बाहिर।
ए मनी प्लान्ट त बाहिर हुँदैन कि, इन्डोर हो कि, इन्डोर होला हो मनी प्लान्ट।
ए नुनले यस्तो लैजाऊ नि, कस्तो बनाएको
अब काँडावाला त भन्न नराख्ने म। के हो
यस्तो कि हो हेर नि, पात
स्पिड हर्स, ए काट्ने कुरा
खोल्ने यस्तो बक्स हो नि होइन?
नि। ल लैजाऊँ, यो 15 पाउन्ड हो क्या एउटा, यो लैजाऊँ, यहाँ यो लैजाऊँ। गमला त पछि हेर्ने हो कि बुढो, पछि हेर्ने हो।
अहिले यतै लाने।
यो पनि छ है। यो कति हो? सेम प्राइस हो भन्दा एउटै हो।
नानीले यस्तो भने कि नानीले यो भने कि ठुलो यस्तै पात हो कि ठुलो भने कि यो खालको ठुलोमा के ठुलो सानो
ए होइन अर्को होला कुन? है ठुलो पातवाला। ए छोरीले सोधेको त ठुलो पातवाला अरे कि।
त्यही हो कि त्यो राम्रो छ नि हेर्दाखेरि
यो पनि के एउटा फुल 11 हो कि 12 वर्षमा मरिगयो, त्यहाँबाट यो पनि हुँदैन कि।
फुल्लै
त्यसपछि मरेपछि दुईचोटि ल्याएँ बुढो, हुँदै भएन।
होइन, त्यो धेरै हाइटमा भएर अक्सिजन पाएन कि
अब हेरौँ। अनि यो भयो। अनि त्यो बाहिरको आउटडोर फुल पनि 11 वर्षमा मऱ्यो, त्यहाँबाट त हुँदै भएन भाइ। नत्र नि 11 वर्षमा थियो भाइ यो 11 वर्षसम्म भयो थियो भाइ। लु अब बिस्तारै फुलहरू, मेरो घर पनि हरियाली हुन्छ क्या, हराभराइ गर्नु पऱ्यो घरलाई। गाउनु बडाबुढी कुन्टा फुल लिएर देखाउनु न ल।
कस्तो पोलाइट मान्छे सट्टसँग सोध्यो बिचरा। टाउन सेन्टरदेखि मजाले कि बिचरा।
यहाँ त साइड छोडिदिने क्या होइन गाडीले क्या। फेरि यहाँ पनि घर बनाउन लागेको जस्तो छ है।
त्यति के भन्नु लाग्यो यहाँ।
बाबा यो बेजिङस्टोकमा जहाँ घर सेल के अरे सेल भन्छ सबै सोल आउट सोल आउट है। कति छिटो घर जाने कि बेजिङस्टोक त अहिले त आमामा घर।
अस्ति हामी यहाँ होइन हामीले खोजेको
ए रेन्ट हाम्रो त्यो किचनको कि कार्पेट किचन ए वार्डरोब रेन्टबाट ए वार्डरोब हो साँच्चै।
किचनको। ए होइन, वार्डरोब
ट्रेन गयो, ट्रेन ट्रेन ट्रेन। म पनि ड्राइभरको छेउमा सिटमा बसेर यसरी ट्राफिक बिना हिँड्दा पनि आनन्द आउने भनेपछि त झन् हजुरहरूलाई त कस्तो भन्छ होला।
चिनियम
मलाई यहाँ एकदम यहाँ चाहिँ के लन्डनमा त यसो बुढोसँग जाँदा कि ड्राइभर अब गाडीमा जाँदा नि कस्तो है घरिघरि ट्राफिकमा पर्ने है। यहाँ चाहिँ त्यही आनन्द के फेरि लन्डन बाहिरमा त है ट्राफिकै नआउने आनन्द सरार कहीँ पनि।
एकदम मजा है। गाडी पनि त्यति छैन, तर यहाँ सिस्टम के अब ठुलो बाटो भएर ठाउँ भएर मजाले।
कस्तो जामै नहुने के, ट्राफिक जाम नहुने, त्यही राम्रो के मलाई त फेरि आनन्दले सरर ड्राइभिङ गर्ने मान्छेले सजिलो होला भयो जस्तो लाग्ने कि।
होइन, हामी चाहिँ यसले कोठाइन कताको चाहिँ बिरल हालेले चाहिँ
मलाई त यस्तो आनन्द लाग्ने ठाउँमा त झन् ड्राइभरलाई त आनन्द लाग्ने।
हामी यहाँ यसो आजभोलि यो बानी भएर लन्डन गयो भने जता गयो भने जाम है, ट्राफिक भित्र पसेपछि लन्डन पछि सकियो क्या जाम।
अब हामी बानी भइसक्यो, अब बानी भयो हजुरलाई, बानी भइसक्यो अब यता।
बानी पऱ्यो क्या अब त हामीलाई त्यस्तो हुन्छ कि।
पहिला भर्खर अब उता घर त कति महँगो होइन, अब भने जस्तो घर त अब हामीले अफोर्ड गर्न नसक्ने। अनि बच्चाहरूले अब खालि सेमी डिटेच आशा भन्ने, अनि बाहिरै जाम्बोमै अलि भन्ने। मलाई त कस्तो आउन पनि कस्तो लाग्थ्यो कि आमा अलिक चरा लाग्थ्यो। अहिले त कस्तो आनन्द लागिरहेछ कि आयो सरेपछि नि त्यस्तो केही फिलिङै भएन कि, भएको छैन कि जे होस् अहिलेसम्म रमाइलै छ क्या बेजिङस्टोक।
उसमा जाने हो रेन्जमा
रेन्जमा गमला लिने ल हिँड्नु नि त, जाऊँ ल, जाऊँ न त, जाने भयो ल जाऊँ।
गमन चाहिने बुढो कहाँ त्यसैलाई कहाँ फर्माएर पहिला उसमा जाऊँ, डुनेल जाऊँ अनि लिडल जाऊँ, त्यहाँबाट जाऊँ न के पहिला जाऊँ रेन्जमा जाऊँ पहिला।
रेन्जमा जाऊँ न।
सिधा गएर फनक्क घुमेर यसरी जानुपर्छ, एक राउन्ड लाउनै पर्छ। ओहो हावा लगाएको अहिले त, ओहो हेर्नु त कति ठुलो हावा लगाएको। जानुभयो बुढो। प्लास्टिकको मात्रै अलि राम्रो राम्रो रहेछ, यो अलि निलो भयो है, अलि राम्रै लागेन। अस्ति त राम्रो राम्रो भयो जस्तो लाग्थ्यो त, अहिले त किन्छु भने त राम्रै नलाग्ने होइन। जाऊँ त डुल्ने, अब हेर्दै गरौँ नाच्नु भयो त्यो। अनि हिजो यो बोल किनेको नि फर्काइदिनु पऱ्यो कि, घर सेम साइज रहेछ घरमा है, कस्तो अलिकति सानो होला भनेर लिएर आएको, फर्काइदिनु पऱ्यो।
के भन्ने भने के भन्नु भने कि
कटेन हो, रिटर्न गरिदिन आएको भन्ने नि। त्यही ठुलो छ क्या है। लिटल विस लिन जाने हो कि।
कतै यो आइतबार
यो चाहिँ लिटल जेम लेटस भन्दो रहेछ। हिजो सेन्सबरी गएको थिएँ नि, अब बार्बिक्यू खान्छु भनेर थाहा भएन, सरी सरी। अनि राउन्ड लेटस लिएर आउँथ्यो नि, अब यो त मासुसँग त्यो राउन्ड लेटस कस्तो मिठो हुन्थ्यो कि होइन, पातलो हुन्छ यो त, यो चाहिँ पनि मिठै हुन्छ हुन त है। यो लगेर जानु पऱ्यो क्या आज मासु। छोरीले हिजो किम्ची किनेछ है क्या, अघि नेपाली दोकानमा किने कि किनेन मैले किम्ची बिर्स्यो है। धनियाँ चाहिँ अघि नै किनिसकेको छु नि। ल बुढोले काममा लानुहुन्छ नि त, एप्पल सिद्धिनु लाग्छ, ठ्याक्कै याद आयो फेरि लिन आएको के। मेरो सपिङ यति, सपिङ पनि कति गर्नु के है। आया फुल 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 ल हेर्नु त डाइनिङ टेबल आएको छ है, सानो त्यो गमलामा तल राख्ने ट्रे कहाँ राख्यो के हो त्यो? यो के एउटा, ए एउटा त नलिएसम्म पार्सल है के के मेरो उस आयो होला। आइया हुन्छ। भोक लाग्यो अहिले त 3 बज्नु लाग्यो। छोरीले बर्गर बनाएर बर्गर खाने हो बुढो, मासु उस गरिराखेको छ, बर्गर खानु भन्ने चाहिँ, बर्गर खाऊ भन्ने छ, मासु बनाइराखेको छु, बर्गर खाऊ भनेर साग पनि लिएर आएको छ ठ्याक्क। ल बुढो कफी खाने कि ब्याट्री पनि सिद्धिनु लाग्यो, चार्ज गर्नु पऱ्यो। मासु अब यिनीहरू मासु ए किम्ची ल्याएर रहेछ, ल ठिकै भयो, किम्ची हालेर रहेछ कि साँच्चै। यो छोरीले मासु बनाइराखेको छ भन्थ्यो कि बर्गरको लागि, कस्तो भोक लाग्यो, कफी बनाउनु पऱ्यो। कफीको सिसा त फाल्नु भएन, यस्तो मजाको हुन्छ नि त, बाक्लो काम लाग्छ कि है। अस्ति नयाँ ए हिजो ल्याएको नयाँ कफी त्यहाँ नयाँ त्यो उसमा के अरे कफी स्टोर त्यो के भन्छ त्यो डिब्बामा खनाएको छ कि, यो पनि सिद्धिनु लाग्छ कि अलिकति छ। ल ल देखेछु देखेछु, यो टोस्ट गर्नु पऱ्यो कि बर्गर पनि ल साग पनि छ भन्थ्यो, यो कुन कस्तो साग हो फेरि, मिठो हुन्छ है उनीहरूले, कोही त तितो मिक्सवाला त कोही त तितो हुने क्या त्यो साग चाहिँ तितो, यही हाल्ने होला नि साग, यही हाल्नु भन्ने छ कि। यो साग पनि यो त तितो तितो हुन्छ कि मिक्सवाला त तितो वाला छ कि छैन, कुन चाहिँ नि हो तितो हुने यो होला, खै कुन चाहिँ नि हो, पहिला पहिला खाँदा तितो तितो आउनु त सोध्नु पर्यो। अरू ए चिज चिज यहाँ छ क्या, आमामा यो चिज र बर्गर पहिला पहिला ओहो सानोमा यहाँ बच्चा ठुलो हुँदै यति त खाएन बाबै, यो चिज बर्गर त बाबै त्यही घरमा बनाएको क्या, आइसल्यान्डको त्यो मासु ल्यायो, यो बर्गर यो रोटी ल्यायो है। आमा कम्ती त खानु थिएन त्यो फ्राइस अनि कर्ली फ्राइस है। ल आयो बर्गर बुढो लौनु। ए सुन्तला खानु भएछ बुढोले, बर्गर झन् डढी गयो क्या, पहिलाको त फेरि त्यही 2 नम्बरमा राख्दै नडढी, यो चाहिँ डढी गयो किन हो छ्या। के चाहिँ हाल्नुहुन्छ हुन्न? यो चाहिँ चिल्ली सस, मायो सस अरे, चिल्ली मायो सस अरे, यो गार्लिक सस हो कि बर्गर सस पनि छ कि एउटा। यो चाहिँ मेरो डबल हाल्यो, हाल्यो के हाल्यो हाल्यो, कति धेरै हाल्ने हो?
म सस हाल्यो भयो भयो।
म चाहिँ डबलले
तिम्रो कालो मेरो सेतो फेरि
डढ्यो होइन, दुइटै डढेको कस्तो नाको।
खाएँ त
म चाहिँ डबल चिज हो कि, I love चिज।
है खाएँ।
खानु खानु ल।
एउटा डढेको एउटा नडढेको छ कि। आइ खै हजुरको ए दुइटै डढेको हो परिछ झन् 60मा एउटा नडढेको भयो भयो ठिकै छ।
दिउँ।
भयो भयो भयो, मैले डबल चिज हो क्या।
पऱ्यो नि।
ल खाएँ बुढो, ल खाएँ।
ओके, चेस।
मासु पहिला 7 बज्छ होला, 7 बजीसम्म त हुन्छ। आउने बित्तिकै भन्छन् थाहा भएको हो, अहिले बिहान हेरेर भ्याएको थिएन नि त, त्यही भएर होला क्या।
बिहा लास्ट हो कि अब
कफी
आमाठुलोलाई भान्सेको लास्टमा यसो गएको थियो क्या, कति राम्रो सिस्टम के, लास्टमा भान्सेर आमाहरूलाई बिहा सकेपछि के।
ए ए ए
यो हाम्रो गाउँ पनि यसो यसो कि हाम्रो गाउँ पनि
ए मिठो मिठो मिठो
दामी भयो, धेरै पनि खाइयो।
है। साउथमा खाएको त्यहाँबाट खाएको थिएन न, यहाँ आएर त
हो, धेरै नै खाइयो।
चिया खाएर सिधै मासु मोल्नु पऱ्यो नि त। मै मोल्छु के गर्नु न हजुर, टेबल जोड्नु। यो फुल अब कहाँ थर्काउने, चट्ट ठिकै भयो कि यहाँ अटेकै अहिलेलाई पानी हालेँ होइन। अब यो गमला चाहिँ के अरे उसमा लिन जान्छु कि टिके म्याक्स पनि राम्रो राम्रो पाउँछ कि है, ठिक्कको प्राइस सस्तो सस्तो। यो चाहिँ काटिदिनु पऱ्यो, पानी राखेको छु, यसलाई अलिअलि पुछिदिनु पऱ्यो कि, अलिअलि हिलो हिलो जस्तो लाग्छ कि पातमा। अहिले यहाँ राखिदिनु पऱ्यो कि यसरी। अहिले यतिलाई यहाँ चाहिँ केही राख्छु कि, त्यो चाहिँ पछि राखेपछि बल्ल देखाउँछु है हजुरहरूलाई। यहाँ चाहिँ अनि यहाँ पनि म चाहिँ अब मुसुरी दाल पकाउनु लगाएको के, पहिले झानेर पकाउनु लगाएको। अब जिरा पड्काउँछु है। अब प्याज राख्छु, प्याज पनि फ्राई भयो होइन, हल्का फ्राई भएपछि अदुवा लसुन राखेँ है। अदुवा लसुन पनि हल्का फ्राई भएपछि बेसार, जिरा धनियाँ पाउडर है, अनि अलिकति खुर्सानी राख्छु। अब मसला पनि हल्का फ्राई भएपछि टमाटर राख्छु अनि स्वाद अनुसार नुन राखेँ। अब मजाले टमाटर पाकेपछि मुसुरीको दाल पनि राखिदिन्छु कि, रातो दाल होइन यो। पानी राखेँ है, पानी राखेँ, मजाले नपकाउन्जेल ढाकेर के अरे पकाउँछु। अब अलिकति गरम मसला पनि राखिदिन्छु कि। अब मजाले ढाकेर पकाउँछु है, नपाकुन्जेल। ल दाल पनि पाक्यो है, 1.5 घन्टै पकायो। ल अब धनियाँ राख्न लाग्यो के है, क्या यम्मी देखेँ। भात पकाएर हल्का भात खाने हो क्या, अब भात खाँदा त 10-11 बज्छ होला। तितो करेला पनि पाक्यो, अलिकति कागती राखिदिनु पऱ्यो क्या। आज चाहिँ भट्ट राखेन कि तितो करेलामा। यो चाहिँ गोर्खा चटनीलाई आलु उसिने काटेँ, प्याज, खुर्सानी, काँक्रा, अर्ग्यानिक काँक्रा अनि गाजर काटेँ, चटनी पनि पाक्यो है। अब जिल्ला जान्छु है। यस्तो हतार भयो, घर आउँदा 3 बजे थियो। अनि भोक लाग्यो, अनि कफी बनाएँ, बर्गर झन्डै मासु चाहिँ त्यो मासु चाहिँ छोरीले रोस्ट गरिराखेको रहेछ है। अनि आएर है चिया के अरे नास्ता खाएर धनियाँ धोयो, यो साग पनि धोएर काटेँ, यो सलाद पखालेँ, तितो करेला पकाएँ, अनि यता चटनी पनि पाक्यो है। अब गोर्खा चटनी बनाउनु लगाएको, प्याज काट्यो, अर्ग्यानिक काँक्रा, गाजर, आलु बोइल गरेँ होइन, अनि काटेँ, प्याज पनि काटेँ, खुर्सानी काट्यो है। अब तिल पुग्छ कि पुग्दैन, तिल राख्छु, तिल। अब झान्न लगाएको के, दाल झान्न लगाएको। लु यताको के अरे आगो बाल्यो भनेको त दुइटा पो बालेछु फेरि हो। अलिकति टिमुर पनि राखिदिनु पऱ्यो, टिमुरको धुलो। ल है। यो यहाँ चाहिँ मैले मसला अनि जिरा धनियाँ पाउडर अनि मेथी अनि बेसार त हाल्नै पर्यो, अनि धुलो खुर्सानी अनि के राखेँ, अदुवा लसुन पेस्ट पनि अलि हल्का भुटेर राखिदिएको के, मलाई त मनपर्छ क्या अदुवा लसुन अलिअलि हल्का टेस्ट आएको नि।
अब कागती राख्छु, सरर कागती राखेर अनि मजाले मोल्छु। अब यस्तो हो होइन गोर्खा चटनी। अब सरर धनियाँ राख्छु है। हाम्रो ससेज आयो कि मलाई फेरि पोलेको त यो नेपालको दोकान पाएको यो पोलेको त अलिक त्यति ठिक लाग्दैन, मनै पर्दैन कि। अनि हेरी यो मात्रै मनपर्छ यो कि त त्यो उसमा लिडलमा पनि पाउँछ कि त्यो ससेज, त्यो मात्रै मिठो लाग्छ कि। यो चाहिँ त्यो नेपाली दोकानको ससेज हो कि। यो चाहिँ हामी यो चाहिँ पोकको हो कि। चटनी त बेसरी हरियो भयो त। सन्चो बिसन्चै हुनुहुन्छ बुढो?
हजुर नमस्कार हजुर। अहिले यस्तै अब यो अब बत्ती बाल्दैन, पानी परे पनि रमाइलो छुट्टी त मनाउनु पऱ्यो होइन।
है युकेको झरी भने कि जाडो हो भन्ने के ल।
अब झरीलाई अब युकेको झरीलाई अब
वा खै ल पाक्यो पाक्यो।
मजाले पाक्यो ल, सही पाक्यो।
अब खानु पर्यो नि होइन। फेन्टा खान्छ सानो? अब हामी खान लाग्यो कि। तातो पानी छ कि छैन सानो, चेक गर त यो। टोपीलाई विङ्स हो है, विङ्स पाक्यो।
यो त उइस त उइस पाक्यो।
ल आउनु, हालिदिउँ हजुरलाई। वा सबै खाने है। बेली बेली पाकेर, ए एउटा मात्रै पाकेर रहेछ। It's raining, it's raining, raining गरे। ए
I enjoy for rain. I love rain. I enjoy rain.
यसो गर्नु न, बत्ती आएन भने।
कति आनन्द लाग्छ पानीभित्र। पानीभित्र मासु खाने अर्कै आनन्द आउँछ नि।
ल आनन्द हुन्छ है, अर्कै छुट्टै छुट्टै रमाइलो हुन्छ है।
भोलि हो नि, भोलि साँच्चै हो कि भोलि गर्मीमा घाम लाग्ने तिन हुन्छ हो। यो कति आनन्द आउँछ पानी पऱ्यो नि, खुदु खुदु पानी परिरहेको छ है, इन्जोय होइन। कति फोटो
पानीमा मासु पोलेर खाने लागेको।
इन्जोय गरेको
कस्तो मासु, ए कस्तो हतार भयो है, हतारै भयो कि
के हो हतार, के हो
आफूले। मलाई कति हतार भयो नि भित्र।
ए तिमीलाई
काटकुट कति कति थरी पकाए, कति थरी काटकुट गरे, के पकायो नि अरे।
के पकाएको तिमीले? मासु त मैले पोलिहालेँ, तिमीले भित्र के
यो कोइला यसो फेजाइदिनु त हुन्छ।
पकाएको धुलो उठ्दै हुन्छ कि धुलो धुलो उठ्दै।
ए म उचालिदिएँ, म उचालेर हजुरले गर्नु त। अब हामी चाहिँ खान लागेको, बुढोलाई राखिदिनु पऱ्यो कि। हजुर त्यहीँ ल्याइदिनु कि यहीँ आउनुहुन्छ? कि यहाँ आउनु नि त, त्यहाँ मासु पोल्दै गर्छ हुन्छ।
म अलि भयो कि अलिक माथि गर्छु पुरा।
यो त अघि चढाइदिएको हो कि अलिकति टुक्रा।
मैले सोचेँ
यो ठुलो मैया र मेरो बुढो खुब मनपर्ने हो कि। अलिकति मात्रै हालिदिनु पऱ्यो अहिले। खाऊ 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 खाऊ। ल अब चट्ट चटनी हालेर खाने है।
के हो यो?
यो गोर्खा चटनी, गोर्खा चटनी, गोर्खा चटनी तितो गरेर नखानु।
नाइस।
यो चटनी त ल कति खाने हालेर खाने होइन।
साग नै हाल्नु भएको? साग।
साग पनि हिजो ल ल खाऊ त सानो, ल ल
यो ढोकामा
तिमी नाम खाऊ त।
म मेरो बत्तीमा नि एफेक्ट हाल्नु हँ?
तिमी यो खान्छ नि तिमी यो नेपाली।
खाने भए म त खानु होइन, खान्छु, म एउटा खान्छु।
तिम्रो मलाई अर्को छ है। कतिवटा अहिले दुइटा हाल्नु कि एउटा हाल्नु? ए
Now you're gonna finish all the food. I'm just joking.
परेठा खान्छ न? परेठा परेठा। ऊ बेली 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 ल। आहा बिचरा कुन मुङ्गुरको बेली होला बिचरा।
Thank you. त्यसो नभन न यहाँ।
त्यही त भाइ।
खाने बेला।
ओइ गर्दै कहाँ कहाँ पुग्यो।
That's pepper, bro.
ल उयो गर सानो, ल ल thank you daddy गरे।
खाऊँ भनेर नि।
बाबुकी मिठो भन्छ अरे।
ओके ल, चेस गर्नु पऱ्यो त, चेस चेस है।
ल चियर्स, ल खै ल चियर्स गर्ने र।
कति रोज यो रोज धेरै गर्ने यो
भएको छैन होला, भएको छैन होला।
कति मेरो त राख्दै हुँदैन।
चियर्स।
Good for holiday.
ल हजुरको होलिडे, सोमबार होलिडे।
Good for rainy.
ल लिएँ है, खाएँ।
त्यही त बाबुको देखियो नि, त्यही बाबुको गर्नु पनि बल्ल खान पायो।
आहा है ल खाएँ पोर्क बेली।
मिठो। के के छ आइटम यहाँ? गोर्खा चटनी,
ल गर्नु त।
खोर्सानी, करेला, ससेज, पोक, उही
मासु मासु भुवानी त्यहाँ
होइन त्यो पनि अब भाइ हुन्छ।
होइन, यहाँ
दाल हो त्यो त।
दाल हो। दाले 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 साग खानु पऱ्यो आज। अझ भयो सागै खाएको।
गोर्खा चटनी कस्तो भएछ?
ट्राई गर्नु आँटेको। मलाई त मिठो लाग्यो। I love it. What saag is this? आएको छ त आज त साग।
साग अनि थाहै भएन नि त, सेन्सबरीमा पाउँथ्यो, अर्को राउन्ड लेटर्स थिए, अब त्यहाँ लिडरमा पाउँदैन।
सही भएछ।
ठिकै भएछ है गोर्खा चटनीमा।
घरको सपिङ गर्नु हो कि मासु मात्रै सपिङ गर्नु हो त आज?
ए मासु ए साँझ प्राउन त फ्राई गर्ने बिर्सेछ।
छोड्छु नि, किन
नेपाली दोकान प्राउन दिएको छ क्या, त्यो के अरे के प्राउन भन्ने के फ्राई गरेर खाने भन्थ्यो।
छोड्छु नि।
कस्तो हतार भयो आज त आमा, कति थरी पकाएको थिएँ नि मैले हेर्नु त, मेरिनेट गरेँ त प्राउन भ्याएन, बिर्सेछ, भर्खर पो याद आयो बुढो।
भोलि
खालि मुखले जुन पनि छेक्दैन भन्नु न।
वेदर अनुसार, डेलीको वेदरको अनुसार है, युकेको वेदर अनुसार होइन।
युकेको वेदर हेर्ने त,
डेरीको मुडको अनुसार क्या, मुखको स्वादको अनुसार होइन
युकेको वेदर हेर्नु केही खानै पाउँदैन हो क्या।
है। फेरि भन्नु त।
युकेको वेदर हेर्ने भने बाहिर हिँड्नु सक्दैन, केही खानै पाइँदैन।
अँ त्यही त है।
नै वेदर गरिब मान्छे
ए आमा के वेदर यस्तो, त्यही त। त्यही
पानी आउँदै गर्छ, आकाशमा हिँड्दै गर्छ।
त्यो त बिहान 8 बजे, बिहान कति 8:30 बजे, 8:30 बजे बिहान टुडे बार्बिक्यू भनेर निम्तो।
चिसो हो भने बाहिर नहिँड्ने, पानी पऱ्यो भने होइन, चिसो हो भने बाहिर नहिँड्ने, पानी पऱ्यो भने बार्बिक्यू नखाने ल भन्नु न, भन नि
नि त 8:30 बजी त आएको थिएँ डोर उस त टेबल फेरि।
Damn, man, there's nothing left. त्यो मासु नै छैन त हड्डीमा।
यो हड्डी छ, यो हड्डी हो कि भयो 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 भयो। अब साग खानु अर्को राउन्ड लेटस मिठो हुन्थ्यो है, राउन्ड लेटस लेखेको कि साह्रो छ कि मलाई त ठिकै लाग्छ कि यो त।
मलाई त के जे पनि थाहा हुन्न लेटसको टेस्ट। I love म साग आउँछु आज सालादमा।
लसुन पनि रायो नि बिद्दान। ए ल लसुन खान क्या मिठो हुन्छ क्या सानो बोसो बोसो हेर्नु
बाबा। यसको यो स्क्रिन प्रोटेक्ट छ होइन हामीसँग
मम्मीले फाल्नु भयो होला, हजुरको नयाँ मात्रै छ।
होइन
नेपालमा 100 रुपियाँमा पाउँछ त्यहाँनिर।
हो हान्छ। यसको बाबु के यस्तो वाला कभर के म दोकानै किन्छु म छोरा, यस्तो कभर के म किन्छु म
ए एमाजोनमा सस्तो पाउँछ, इबेमा सस्तो पाउँछ।
होइन मगाउँदैन भाइ।
एमाजोन।
लाइक ब्लू कलर भने कि
रिप्स के हड्डीवाला
कालो गर्नु
कालो, कालो कि
गाडी किलो भयो।
अलिक पिरो हुन्छ क्या, हड्डीवाला रिप्स त हड्डी हुँदैन
है, यस्तो खालको है
होला।
होइन।
पल्ली है झन् मगाइ त बाबा है।
हुन्छ।
पोलेर सिद्धियो फेरि अहिले पछि गऱ्यो हुन्न। ए त्यो तातो तातोमा बोसोले यसरी कोतार्यो भने फाल्यो भने सजिलो हुन्छ कि हुन त। हो हजुर। ए त्यहाँ हिटर लगाएको छ यहाँ ल बुढोलाई, मेरो बुढोलाई जाडो भयो कि ल लु खाएर सिद्धियो। आएको ए बा कति छिटो खायो त नि। यता साग पाक्दैछ, उता भात पाक्दैछ है। लौनु भात यो त झुल्लो भयो के हो? लौनु त चम्चा लिएर आइदिनु नानु, यो अलिअलि खानु पऱ्यो। धन्नै पोखिएन लु भिडियो खिच्नेको धुनमा। ना
ओहो के दाल यो?
ओहो मेरो छोरीको भाग हेर्नु नि, कुखुराको चारो जस्तो जतिको। यो चाहिँ मेरो भाग पक्क दाले हो भने त दाले भात त दाल भात खाने मान्छे। म उठ्दाखेरि त मेरो बुढोले टक्क तरुल उसिनै राख्नु भएछ। ए सबै बोक्रो फालेर कति मजाले हेर्नु न। यो चाहिँ सिमल तरुल, 3 थरीको तरुल छ नि त होइन। वाउ